कपालले ट्याक्कै निधार छेक्यो। यो एउटा सेउ खाँदा हुन्छ होला नि त होइन?
लौ तिमीलाई सानो।
सो हेलो यार, नमस्ते एभ्रिवान है, this is me Rabin Thapa. ठ्याक्क एक वर्ष गएको आजको दिन हो कि हिजो अस्तिको दिन गएको थिएँ। पहिला पनि पानी परेर यस्तो क्यान्सल भएको थियो होइन, अनि अलिकति ढिलो भयो, 8:30 बजी भयो त, अनि 6:30 बजी चाहिँ पुग्न 6 बजिहाल्यो होइन, 6:30 बजीतिर चाहिँ पुग्छु होला। अनि होला दामी पारामा आइयो सानो होइन त, बाटो त यस्तो रहेछ त, के भन्ने हो बाटो बनाउनको लागि?
के भन्ने के भन्ने
के भन्ने भन्नु, दुई शब्द भन्नु ल, भन्नु त।
अब के चाहिँ भन्ने यसलाई खै, अब चाइनाले बनाउने हो कि नेपाल सरकारले बनाउने हो कि कसले बनाउने हो?
त्यो चाहिँ बनाउनु पऱ्यो भएन। र म यहाँ काठमाडौँको 5, 6, 7, 8 वर्ष अगाडि यस्तै थियो, अहिले त जाम पुरै रिङ रोडै यस्तो जाम क्या, गाडी धेरै भयो कि के भन्ने है, गाडी धेरै भयो, रोड सानो त त्यही भएको त होला नि।
रोड सानो नि कसरी भन्ने, यत्रो रोड चाहिँ हेर
त्यही भने त्यही नै हो।
यहाँबाट गर्दै आयो भने 2 4 6
पहिलाको वर्ष नि दुबई जाँदाखेरि सेम यही भएको थियो केस, पानी परेर अब आज त खास लान्छ होला, पानी परेपछि फेरि अब त्यो लक भन्ने कि अनलक भन्ने हो। म पानी परेपछि फेरि 6 महिनामा फेरि फर्किहाल्छु कि पानी पर्ने भयो आजको दिनमा पानी पऱ्यो
10वटा लेन छ नि बनायो भने बनाउँदैन नि यस्तो।
यस्तो पानी पऱ्यो भने त यस्तो हुन्छ केटिएम सिटी। सो ठ्याक्क आएको थिएँ दाइलाई राजकुमार दाइ दाइ जस्तो लाग्यो कि मलाई, ठ्याक्कै रहनु हुँदैन नि त होइन। अनि दाइ चाहिँ आज कहाँ कार्य हाम्रो दाइ
आज चाहिँ हामी श्रीलङ्का जाँदैछौँ, नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ कार रेसिङ भनौँ न, एउटा रेसिङ नेपालको हिसाबले, तर त्यसलाई चाहिँ अब त्यहाँ विभिन्न क्याटेगोरीहरू छ होइन, अटो जिमखाना भनेर हुन्छ, एउटा अटो क्रस भनेर हुन्छ। त्यसरी चाहिँ हाम्रो आफ्नो आफ्नो क्याटेगोरी छुट्याएर हामी देशलाई चाहिँ चिनाउन जाँदैछौँ होइन।
सही हो सही, सपोर्ट चाहिँ गर्छौँ क्या
अब आफ्नो फुल बेस्ट चाहिँ दिएर आउनेछौँ। सो त्यही हो, जय नेपाल भन्न चाहन्छु।
यसो। जय नेपाल। दाइलाई यसो हेरेको म त कसको दाइ हेरेको म राजकुमार लेखेको देखेँ क्या होइन, अनि लास्टमा तपाईँलाई देखेँ नि त, हो कि होइन हो कि होइन भयो कि म त अनि कन्फ्युज भएँ होइन। दाइलाई चाहिँ अनि पहिलादेखि भेट्नु एकदम रहर थियो क्या होइन। अनि भ्लगहरू दाइको मलाई राइडिङ चाहिँ तपाईँको चाहिँ उहिलेहरू सब बवाल लाग्यो कि दाइ, तपाईँको राइडिङ स्टाइलहरू हुन्छ नि त्यो चाहिँ बवाल लाग्छ मलाई।
नमस्कार यात्रु महानुभावहरू, कृपया ध्यान दिनुहोला। यात्रु रबिन थापा, यात्रु रबिन थापा हजुर जहाँ पनि हुनुहुन्छ कृपया गेट नम्बर 4 तर्फ शीघ्र प्रस्थान गर्नुहोला।
अब टु व्हिलरबाट अब हामी फोर व्हिलरमा लागेको छौँ,
सही हो सही हो
त्यो हजुरको लागि अन्तिम उद्घोषण हो।
आफ्नो बेस्ट दिन्छौँ है। अब भाइको पनि आफ्नो बिजनेस रहेछ, यसलाई यसो माया गरिदिनु होला।
यात्रु रबिन थापा, यात्रु रबिन थापा हजुर जहाँ पनि हुनुहुन्छ कृपया गेट नम्बर 4 तर्फ शीघ्र प्रस्थान गर्नुहोला।
आफ्नो बिजनेसको त्यहाँ प्रमोसन गरे नि टक्कर राखेर है।
सही हो सही हो।
त्यो हजुरको लागि अन्तिम उद्घोषण हो।
मेरो च्यानलको लागि केही भनिदिनु नि त, च्यानलको लागि।
नमस्कार यात्रु महानुभावहरू, कृपया ध्यान दिनुहोला।
जस दुःख गरिरहेछ, आफ्नो युट्युब सँगसँगै काम पनि गरिरहेछ।
फ्लाइ दुबईको उडान सङ्ख्या 82862 बाट दुबई र दुबईबाट आउने सम्पूर्ण यात्रु महानुभावहरू, यात्रु रबिन थापा,
उहाँको पनि च्यानल हेरिदिनु, सब्सक्राइब हानिदिनु, मेन कुरा भिडियो हेरिदिनु है। बेस्ट अफ लक भन्न चाहन्छु है।
दाइलाई चाहिँ बेस्ट अफ लाग्यो त।
ल thank you, thank you.
यात्रु रबिन थापा हजुर जहाँ पनि हुनुहुन्छ कृपया गेट नम्बर 4।
कुरा गर्दा गर्दा राजकुमार दाइलाई भेट भयो आज होइन, अनि भेट हुँदा हुँदा कुरा गर्दा गर्दा दाइले त भनिदिन्छ क्या तिम्रो छुटिसक्यो होला भनेको। लास्टमा सबैजना फ्लाइट दिएको त सबै गएछ, म एक्लै गएँ दामी पारामा एक्लै चिल्याएको छ। त्यही हो नि, दाइहरूलाई भेट भयो, दाइलाई भेट भयो। दाइ आज गेम खेल्न जानुभयो, अब गेमको लागि जानुभएको रहेछ नि त। अनि कुरा सुरा पनि भयो, त्यो भने धेरै कुरा भयो। त्यो धेरै कुरा गर्दा गर्दा सबै यताको सबै भुलिछु मैले फ्लाइटको बारेमा त। सो त्यही नै ज्याकेट स्याकेट मैले यहाँ हालेको छु। अनि यो मेरो ह्यान्डब्याग बनाएको थिएँ, यो चाहिँ मेरो खास यो मैले मन परेर किनेको थिएँ कि होइन। अनि त्यही नै हो, अब गएर अब 8:30को फ्लाइट थियो, 8:15 त यहीँ भइसक्यो नि त। अनि उता फेरि मलाई ट्राभलबाट फोन गर्दै हुन्थ्यो एउटा म्यामले, कता हुनुहुन्छ तपाईँ यताउति भनेर फोन गर्दै हुनुहुन्थ्यो, तर केही नै भएन। अब गएर यहाँ ठ्याक्क फ्लाइट उभिएको रहेछ, अनि त्यहाँ दामी बारामा फ्लाइट उभिएको फ्लाइट छ, तर म नेपाल एयरलाइन्समा चाहिँ म एक्लै क्या, मलाई पुरा स्कटिङ गरेर ल्याउँदैछ। अनि दाइले मलाई स्टिकर दिनुभएको थियो, अनि फेरि मैले यहाँ एउटा पनि तारेको छु। अब बिस्तारै अब चाहिँ भने भेट भयो, खुसी भयो, खुसी लाग्यो, त्यही नै हो। अब एक्लै आफै म एक्लै आइदिएँ क्या। अब त्यो बढी पनि बोलाएको चार्ज पनि छैन मोबाइलमा, त्यही भएर नि हो। नेपालकोमा भन्दा अस्ति म हिमालयमा आउँदाखेरि यस्तो छैन यार, यहाँ त पुरै टिभी सिभी पुरै म्याप स्याप हुँदो रहेछ। अनि हाम्रो नेपाली भाइलाई नि भेट भयो नि त, उसलाई घर कहाँ तिम्रो?
दुबई सुनसरी।
अनि फर्स्ट टाइम होइन भनेपछि प्लेन चढ्यो नि फर्स्ट टाइम हो क्या?
फर्स्ट टाइम हो।
हो र, ल ल ल भन्छ। अहिले त अनि त्यो उठ्दाखेरि त फेरि ऊ होला नि त, फेरि जाडो भएन, ज्याकेट झिक न, ज्याकेट जाडो हुन्छ नि त फेरि अहिले।
ए कस्तो ए त्यहाँ लगाइदिएछ।
म गर्न लाइन्छ, ए ओपन गर्न लाइन्छ नि, जाडो हुन्छ लास्टमा माथि त।
ए तपाईँ लगाउनु पर्यो।
ज्याकेट लाउनु पर्छ नि। कि मेरो लाउँछौ त?
हजुर।
कि मेरो लाउँछौ त?
होइन।
भन है, म त फेरि दिन्छु नि फेरि।
छ भइरहेछ।
यहाँ ठ्याक्क लगाएर यहाँ अहिले म्याप हुन्छ, यहाँ म्याप हुन्छ पुरै दुबईको, यहाँ हामी आकाश मोडीको सबै म्याप हुन्छ होइन। अनि यहाँ हेर्दै म तिमीलाई सब म सिकाउँदै जान्छु है त, ट्याक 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 सब यहाँबाट। नाम के हो तिम्रो नाम?
कर्ण कुमार।
कति उमेर कति हो?
उमेर 27।
ल ल, अब हामी चाहिँ दुबई गएपछि भेट्नुपर्छ भनेको, दुबई गएपछि हामी भेट्नुपर्छ। यो चार्जै छैन कि मोबाइलमा। दाइले मलाई यो दुइटा गिफ्ट दिएको थियो, दाइको तर्फबाट चाहिँ एउटा यो राजकुमारको दुइटा दिएको थियो भनौँ न, एउटा यो थियो होइन, यो सपोर्ट गर्दै पनि दाइ नेपालको लागि रिप्रेजेन्ट गरेर चाहिँ गेममा जानुभएको छ, टिमै रहेछ। अनि एउटा चाहिँ यो छ क्या।
दामी हो नि त होइन, नेपाली नगर्दा नि आफै आफै दुःख गरेर आफै खाएको दाइहरू आफ्नैमा। अब मैले भनौँ न सबै यहाँ छ। सो त्यही नै अब चाहिँ यो खोल्ने पहिला, यो यसरी खोल्ने, यो अब त्यहाँ हाल भित्र, यो यहाँबाट साइडबाट हाल्ने, यहाँबाट क्या यो हो नि, हो यहाँबाट। अब भयो, ल ल गर बस भयो। अनि दामी अब चाहिँ उठ्छ, हामी चाहिँ गएर दुबई गएर भेट्नुपर्ने हुन्छ है त।
मलाई पनि लिनु पर्यो।
यहाँबाट है अहिले चाहिँ नेक्स्ट डे भइसक्यो, आएर 1 बजीतिर आइपुगेको थिएँ हिजो। अनि यता यता एयरपोर्ट आइसक्यो, यताउति गर्नै मिलेन क्या, त्यो चार्ज पनि सक्यो होइन। अनि सो त्यही नि, म चाहिँ खास अहिले काम भएर उता अलेन जान लाग्यो म यहाँबाट। बिहान यहाँबाट गएर उता बर्दुबईबाट चाहिँ गाडी चढ्नुपर्ने हुन्छ नि त, त्यो भएर बिहानमा चाहिँ खालि दामी है। अहिले चाहिँ बिस्तारै जाडो पनि लाग्यो नि त दुबईमा, अनि त्यो हुँदाखेरि चाहिँ दामी खाली रोड नि खाली छ बिहान बिहानमा, एकदम फ्रेस भयो भनौँ न। जम्मा 2 घन्टा सुतेँ क्या, एकछिन सुतेर अनि त्यो काम नि यो सामान पुऱ्याउँछ नि त मेरो, अनि त्यो भएर पनि जान लाग्यो। अनि हिजो फेरि कस्तो भयो भने हिजो प्लेनमा नि ल्याङ भयो क्या, हिजो प्लेन नि छुटे जस्तै भयो मेरो त खास। हिजो यता हाम्रो राजकुमार दाईलाई भेटेको थिएँ, अनि एकछिन गफसफ गर्दाखेरि दाई उता गेम खेल्न जानुभएको रहेछ नि त। अनि दाईलाई चाहिँ एकदम सपोर्ट छ, एकदम किप सपोर्टिङ, सबले सपोर्ट गर्नुपर्ने हुन्छ। नेपालबाट चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ उता हाम्रो श्रीलङ्का गेम खेल्न जानुभएको रहेछ रेसिङ, कार रेसिङको लागि। दाइले त अनि अहिले त खै म पहिला पहिला बाइकहरूमा रेसिङ गरेको चाहिँ थाहा थियो, बाइकको रेसिङ दाइले त डटतिर चाहिँ डट टेम्पलतिर चाहिँ हान्डा हुन्थ्यो होइन। अनि अहिले त कारमा गइरहेको छ क्या, 4-5 जना आउनु भएको रहेछ। दाइलाई भेट्दा भेट्दा दाइले भन्नुभएको थियो 8:30 बजी गइसक्यो होला भनेको, लास्टमा मलाई मात्र त्यहाँबाट गाडी बोलाएर, त्यो नेपाल एयरलाइन्सको गाडी बोलाएर अनि फेरि मलाई गाडीमा लिएर गयो नि त। अनि 9 बजीतिर चाहिँ म त 8:30 त भइसक्यो, कति 8:30 भइसकेको छ। अनि त्यहाँबाट त 9 बजी चाहिँ भयो नि, आधी घन्टा चाहिँ डिले भयो जस्तो लाग्यो मलाई, त्यत्तिकै त्यहीँ प्लेनमै राखिरहेको छ नि त। अनि पानी सानी आयो, पानी आएको थियो। अनि पहिला मेरो आउँदा दुबई आउँदा पनि त्यही भएको थियो क्या, अनि आएर कसलाई पनि फोन नै गर्न पाएन आइपुग्यो भनेर। अनि एकछिनमा अहिले त सुतिरहेको अहिले 9-10 बजीतिर, अनि ठ्याक्क 5 बजे 5:40 भयो, 5:40मा चाहिँ उठेर चाहिँ अब जानु पर्यो कि भनेर चाहिँ हिँडेको। अब फेरि पर्सि मेरो भोलि पर्सिबाट त मेरो ड्युटी छ नि त, अनि पर्सिबाट चाहिँ ड्युटी दामी पारामा ड्युटी हान्नुपर्ने हुन्छ। अब काम गर्न अलि 1-2 दिन चाहिँ अलिक झ्याउ हुन्छ, काम गरेको छैन नि त। अनि यस्तो त्यो नपुगेर निन्द्रा नपुगेर आँखा यस्तो पोले। अनि क्याब एकदम मैले चाहिँ क्याब यस्तो मिस हानेको थिएँ कि यहाँबाट क्याब किनेर लिएर गएको, क्याब कता हरायो हरायो त क्याब। अनि बित्तिकै क्याबलाई त एकदम नेपालमा खासै त्यस्तो मन परेको क्याबै पाएन क्या, त्यो हुँदाखेरि चाहिँ अनि अब यहाँबाट किन्नुपर्ने हुन्छ भन्थेँ। अब दुईवटा तिनवटा क्याब त छ मसँग, चारवटा क्याब छ। अनि त्यही नै अब अलेन झऱ्यो ठ्याक्क 2 घन्टाको ठ्याक्क यात्रापछि चाहिँ मैले बिर्सेँ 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 नि यो त लगाइहाल्नुपर्छ सिलपेट। अनि यहाँ त अनि फाइन हानिदिने यहाँ चाहिँ खास, तर मलाई यो चाहिँ खास नेपालको भाइब्स आउँछ, त्यस्तो त्यस्तो टाइपको छ क्या, सबै हरियाली यताउति होइन, यस्तो दामी छ क्या यहाँको चाहिँ। यो पहिला पहिला त्यस्तो थिएन अरे, अहिले त दामी भएछ नि त। अनि म एकचोटि दुईचोटि आएँ भनौँ न। अनि यहाँबाट खास अबुधाबी नि उति नै हो, दुबई जानु पनि उति नै भन्छ, म खास त जाँदा गएको छैन कि होइन। अनि मोबाइलमा फेरि त्यो सिम नलागेर हिजो बेलुका त्यो निन्द्रामा हालेछु है, निन्द्रामा हालेको सिमै उल्टो भएछ।
अरे के यो त अनोखा बस स्टेसन।
अनि बल्ल बल्ल यहाँ आएर सिम हालेर अनि बल्ल एक्टिभ भयो मेरो सिम चाहिँ। अब गएर सामान पुऱ्याएर यो अनि फर्किन पर्ने हुन्छ। म चाहिँ एकछिन घुम्छु होला म। अनि लास्ट मलाई निन्द्रा लास्टै लाग्यो, गाडीमा डेन्जर सुत्यो, जाडो लास्ट जाडो हुने, एसी डेन्जर चलाएर रहेछ। कहाँ उसले फेरि हिन्दी बोल्न जान्छ क्या, यो फ्रम इथियोपिया राइट?
हाँ हाँ,
लास्टमा त उसले पुरै हिन्दी, मैले भन्दा दामी हिन्दी बोल्नु रहेछ क्या। अनि उसले भन्छ क्या, अनि नेपाली आदमी कैसा होता है, अच्छा होता है ना?
बहुत बहुत अच्छा है,
बहुत अच्छा है वो बोल रहा है, बहुत अच्छा है बोल रहा है, एक नम्बर 1 है।
एक नंबर है। हाँ भाई।
मैले भन्दा बबाल हिन्दी बोल्दिनँ भने क्या उसले जान्ने, मैले खास त्यतिको बोल्न जान्थेन होइन, उसले खतरै बोल्दिनँ क्या, त्यो चाहिँ सही होला। अनि आएको अघि इङ्ग्लिस बोलिरहेको, अनि कहाँ हो भन्नु त नेपाल भन्ने बित्तिकै हिन्दीमा हानिदिन्छ त्यो सोल्टीले त। अनि कहाँ you know Soaltee, सोल्टीमा क्या बोलता है वो हिंदी दोस्त बोलता है हिंदी में सोल्टी का।
नहीं ओए बाई।
हाँ भाई भाई सोल्टी दोस्त सोल्टी।
हाँ ना, सोलती बाई ना।
हाँ वो तुम्हारा वो नेपाली आदमी है ना वो रूम अकोमोडेशन में, उसके साथ आज बोल रहा है सोल्टी कैसा है बोल रहा है, के छ सोल्टी बोलो उसका।
हाँ सोती। अच्छा, मैं बोला ठीक सा।
हाँ ठिक छ, नम्बर 1 ठिक छ ठिक छ।
वो अर्थ को मार्केट अकोमोडेशन इधर है, वो ये भाई बात करो कितना नंबर है।
Okay okay.
मैं।
ठ्याक्क आएको छ आज त अलि ढिलै आयो यार, हिजो अझ गएको थिएँ, हिजो उतै बसेर अनि त्यहाँ त कपाल बनाउनु गएको जस्तो भयो, गएर यताउति सामान पनि दियो, अनि दिदीहरूलाई पनि भेट भयो, दाईहरूलाई पनि भेट भयो होइन, रमाइलो भयो नि त्यो भयो नि। अब म यहाँबाट चाहिँ म ट्याक्सीमा जानुपर्ने हुन्छ है त। त्यो भनेर हिजो बस्दिएको, अनि आज त ड्युटी बोलाइदिइहाल्यो नि ठ्याक्क। अहिले 2 बजे ड्युटी छ, अनि 1 बजे अब यहाँबाट घरमा गएर रुममा गएर भाइले खाना पकाएर रहेछ, अनि खानासाना खाएर चाहिँ म पर्ने हुन्छ, ट्याक्सी लिएर जाउँ होइन। हिजो बिदासित आज बिदा भनेर हिजो बसिदिएको, आज त खास हिजो बेलुका मेसेज गरेर ठ्याक्क लगाएर सेफले। अनि 1 बजे 2 बजे ड्युटी हालिदिएको रहेछ। ठ्याक्क 1 बजे अब यहाँबाट गएर खानासाना खाएर चाहिँ अनि जानुपर्ने हुन्छ म चाहिँ ड्युटी। ट्याक्सी फेरि यहाँबाट खाना खाने टाइम भएछ, ट्याक्सी नै पाउँदैन भने यहाँ अगाडिबाट पाउँछ होला, त्यहाँबाट ट्याक्सी लिएर गएर अनि आफ्टर कति 27 दिन 26 दिनपछि ड्युटी जानु लाग्यो। स्कुटर फेरि यहीँ मेरो छ नि होइन, यो सब धुलो सुलो लागेको रहेछ। अनि अब चार्ज छ कि छैन भन्ने कुरा क्या, चार्जै गरेको छैन नि त कसले नै। अनि अब यसमा जानुपर्छ आज खास ड्युटी बिदा होला हाम्रो बस्तीको, बिदा रहन्छ नि त। ल जाने
The Bluetooth device is ready to pair.
एक लाइन रहेछ, आज आएर बेलुका चाहिँ गर्नुपर्ने हुन्छ म चाहिँ। चार्ज चाहिँ के हुन्छ ल, अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। म चाहिँ गएर हेलमेट सेलमेट पुरै अहिले हेलमेट सेलमेट लाएर हिँड्नुपर्छ नि त। कहाँ अस्ति पुलिसले समातेको थिएँ त। अनि त्यही अटो भर्खर निस्क्यो यार 11:30 बजी। आमा के साह्रो बिजी हो, डेन्जरै बिजी छ यार, डेन्जरै बिजी हो। पहिला बिजी हुन्थेन नि त, अब बिजी, अब season is back guys, danger duty हान्नुपर्ने हुन्छ अब चाहिँ। अनि आज नि खत्रै बिजी थियो, हिजो नि बवाले बिजी थियो, यस्तो टाउको दुखेर है बिहान त आमा आउनु नसकेको क्या। औषधि ल्याएको थिएँ, औषधि खाँदाखेरि ठिक्क भयो, जे भयो अहिले सन्चो भयो भनौँ न, गएर फेरि औषधि खाएर सुत्नुपर्छ, फेरि भोलि फेरि मेरो मर्निङ ड्युटी छ क्या। त्यही नै हो, अब गएर औषधि खाएर सुत्नुपर्ने हुन्छ। अनि कपाल फेरि यस्तो अस्ति बाटेको अहिलेसम्म फुट्ने छैन कि सो त्यही नै हो। अब के कस्तो हुन्छ अस्तिको हिजोको आजको भ्लग एकैचोटि आउँछ मेरो चाहिँ। अनि अस्ति हाम्रो एयरपोर्टको भ्लग नि अब सबै अस्ति आदेखिको अब एउटै हुन्छ, त्यो एडिट गर्नु नभएर सन्चो नभएर एडिट गर्नु भएको थिएन नि त। अनि अहिले त पुरै यो हेर्नु त पार्किङमा पनि पुरै प्याक छ क्या अहिले त, डेन्जरै प्याक। सो त्यही नै हो, आजलाई चाहिँ भ्लग यतितिर एन्डिङ गर्न चाहन्छु। नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। बाई।